धरतीमै छ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी।
कसै गरी वा
त्यो हो।
एकदमै एकदमै हो। अब मम्मीको दुःखले गर्दाखेरि चाहिँ सडकको मान्छेहरूको त्यो दुःख।
पक्कै पनि यहाँको जुन पीडा छ त्यो पीडा मैले पनि महसुस गरेको छु। हिजोको दिनमा तपाईँको आमाले जे गर्नुहुन्थ्यो मेरो आमाले पनि त्यही गर्नुहुन्थ्यो। पोल्टामा अरू दिएको खाजा पोल्टामा बोकेर मलाई पनि ल्याइदिनुहुन्थ्यो।
त्यसैले त आमा महान।
आमा महान हुन्छ, सधैँ आमा महान हुनुहुन्छ। र कसलाई पो रहर हुन्छ र गरिब हुनु, कसलाई पो रहर हुन्छ र आफ्नो पीडा आफूलाई पीडा होस् भनेर।
अनि त्यही काम गर्ने बेला चिउरा र मासु दिनुहुन्थ्यो अरे होइन, त्यही आफूले आधी अलिकति खाएर अनि मेरो छोरा र छोरीलाई दिनुपर्छ भनेर यसरी पोल्टामा हालेर लिएर आउनुहुन्थ्यो अरे कि।
यति बेला हामी पशुपति एरियामा चाहिँ तिलगङ्गा अगाडि आइपुगेका छौँ र यहाँ चाहिँ तपाईँहरूले देख्दै आउनुभएको विगत 22 दिन अगाडिदेखि यहाँ खाना खुवाउने क्रम चलिरहेको छ र विशेष गरी यो लकडाउनको अवस्थामा रोजगारी गरेर दैनिक ज्यालादारी गरेर चाहिँ खाना खाने अथवा हातमुख जोड्ने जो जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ अहिले निकै मुस्किल परेको अवस्थालाई मध्यनजर गर्दै हाम्रो यहाँ विनय जंङ बस्नेत, सपना मगर हुन्छ, उहाँले गर्दै हुनुहुन्थ्यो र आज चाहिँ हाम्रो पुण्य गौतम पनि यहाँ आइपुग्नु भएको छ। यो अवस्थामा चाहिँ हाम्रो विनय जंङ बस्नेत, सपना मगर र हाम्रो पवित्रा लामाले यो गर्दै आउनुभएको थियो र आज चाहिँ विशेष गरी पुण्य गौतम पनि यहाँ सामेल हुन आइपुग्नु भएको छ र यो रातको समयमा पनि उहाँहरू अहोरात्र खटेर जो भोका हुनुहुन्छ, जो नाङ्गा छन्, जो पीडित छन् उहाँहरूको लागि उहाँले अहोरात्र खटिरहनु भएको छ। विशेष गरी थोरै म जानकारी दिन चाहेँ। विनय सर, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
सपना, पुण्य सर,
धन्यवाद।
हजुर, धन्यवाद।
पवित्राजी, ओके, यहाँहरूलाई म सल्युट गर्न चाहेँ।
नमस्ते, धन्यवाद।
विनय सर, आज 22औं दिन चलिरहेको छ, कहिलेसम्म चल्छ सर यो निरन्तरता चाहिँ?
ल, अब जहिलेसम्म सडकमा यी भोका व्यक्तिहरू खाना कुरेर बसिदिन्छन् त्यसलेसम्म चाहिँ नि अब हामी पहिला पनि गरे, अब हामीले यो लकडाउनले देखियो मात्रै, लकडाउन नभएको बेलामा पनि 6 वर्षदेखि चाहिँ हाम्रो निरन्तरता यही हो।
निरन्तरता छ।
तर कस्तो भने लकडाउन, अघिल्लो लकडाउनमा पुरै लकडाउन अवधिभर गऱ्यौँ। यो लकडाउनमा आज 22औँ दिन भयो, यो पछिल्लो पटकको। अब यो के भन्ने, यसको उत्तरै छैन। तपाईँले कस्तो प्रश्न सोधिदिनु भयो। सडकमा भोका नाङ्गा यो भनौँ न समस्यामा परेका व्यक्तिहरूको सङ्ख्या घट्दै घट्दैन। अब हामीले यसै गरी अब चाहिँ भनौँ न अब सके
तपाईँहरूले यसरी खुवाइरहने, उहाँहरू खुवाउने रहेछ भनेर बानी पर्ने त्यो पो होला कि?
त्यस्ता छैन, होइन त्यस्ता छैनन्।
त्यो होइन। ओके,
आज हिजोको 400देखि 500को हाराहारीमा हामी जहिले पनि खुवाइरहने होइन। आज 50देखि 70जना मान्छे कम भएको छन्, उनीहरू काममा गए। हामी 6 वर्षदेखि व्यवहारिक बेसाराहरूको लागि काम गर्दै आएको व्यक्ति, हामी ऋण पान गरेर साबटी गरेर अनेक गरेर त्यो भोका व्यक्तिहरू सडकबाट आएको व्यक्ति हौँ हामी। पवित्रा त्यो भोगेकी छे, सपना म, हामी त्यो एउटा भोगाइ छ, हजुरहरूलाई थाहा छ। त्यो हाम्रो पीडा सडककामा बस्दाखेरिको पीडा र त्यो भोक हुँदाखेरिको र कसैको आश गर्न पर्दाखेरिको पीडा हामीलाई थाहा छ। त्यही पीडा नभोगौँ भनेर उनीहरूको लागि हामीले के गर्न सकिन्छ कि भनेर गरिरहेको हौँ। अरूले धेरैले गर्नुभएको छ, हामीले पनि गऱ्यौँ। तर हामी रोजगार दिन सक्ने के हामी मन्त्रालय होइनौँ, मन्त्री होइनौँ, सचिव होइनौँ, मेयर साहब होइनौँ, वडा अध्यक्ष पनि होइनौँ, कुनै पार्टी र पदमा पहुँच भएका व्यक्ति पनि होइनौँ, अरूको दुःख देख्न सक्दैनौँ। र आज हामी चाहिँ नि ल बाँडेर खाउँ न त भनेर माया बाँड्ने हो। हामीले यो गरिरहेको चाहिँ सद्भाव र माया बाँडेको हो। हाम्रो जस्तो अवस्था थियो हिजोको दिनमा, जति पीडा हुन्थ्यो हामी सडकमा हुँदाखेरि, त्यो चाहिँ नि पीडा अरूले जुन अरूको आँखामा र एउटा अनुहारमा देखिन्छ त्यो मात्रै नहोस् भनेर हामी हिँडिरहेको हो। तर
तर यहाँले विगत निकै लामो समयदेखि यो कार्य गरिरहनु भएको छ र खर्च पनि निकै भइसक्यो र यो सम्पूर्ण खर्च जोडेर एउटा डोनट फ्याक्ट्री खोलेर केहीले रोजगार दिन पाए उहाँहरू आफै आत्मनिर्भर बन्थ्यो कि भन्ने प्रश्न मात्रै हो। मैले अन्यथा लिएको होइन, सोचेको होइन। यहाँले जे गर्नुभएको छ राम्रो गर्नुभएको छ।
यो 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 एकैछिन सर, सम्पूर्ण पैसा जोडेर अनि एउटा डोनट फ्याक्ट्री अथवा साबुन फ्याक्ट्री अथवा चाउचाउ फ्याक्ट्री कुनै त्यसरी नै एउटा सिपमूलक र रोजगार दिने ठाउँ खोलिदिनु पाए गजब हुन्थ्यो, गजब हुन्थ्यो।
तर यहाँले मेरो प्रश्न सपोज एउटा गजब हुन्थ्यो, यो मेरो एउटा सजेसन मात्रै हो।
तर सब उद्योगपति छन्, करोडपति छन्, यहाँ चौधरी ग्रुप, खेतान ग्रुप, कुनै के के ग्रुप, के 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 भन्छन्, उहाँहरूसँग नेपालमा धनाढ्य व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मेरो पनि रिक्वेस्ट, हामी बाउ छोरी पवित्रा सबैको तर्फबाट रिक्वेस्ट होइन, एकपटक सडकका व्यक्तिहरूलाई काम दिने, उद्यमी बनाइदिने र यिनीहरूलाई सिप दिएर रोजगारी दिने ठाउँ एउटा खोलिदिनुहोस्।
हजुर, तपाईँहरूले यसो गरिरहँदाखेरि सर नि,
यो सडकका व्यक्तिहरू जस्तो दिग्गज, यी सडकका व्यक्तिहरू जस्तो ट्यालेन्टेड, यी सडकका व्यक्तिहरू जस्तो प्रखर व्यक्तिहरू चाहिँ नि साँच्चीकै हामी पनि त्यति हुन्नौँ होला कि यिनीहरू यतिसम्म चाहिँ एउटा मेहनती हुन्छन्।
हजुर हजुर, सरलाई यस्तो एउटा क्वेसन पनि छ जसले सामाजिक सञ्जालमा उठेको प्रश्न हो यो।
दुई चारजना बाहेक है।
यसरी विनय जङहरूले चाहिँ उहाँको टिमले चाहिँ, विनय जङको टिमले चाहिँ यसरी खाना खुवाइरहँदाखेरि कहाँबाट ल्याउँछ पैसा भन्ने एउटा प्रश्न पनि छ, के भन्नुहुन्छ?
होइन, यो सुरु सुरुमा त हामीले अब आफै सुरु गरे हो होइन, व्यापारी लास सद्गत गर्दाखेरि होस् अथवा सडकमा यसरी खाना लिएर हामी माया सहितको खाना लिएर आउँदाखेरि होस् होइन, सुरुवात हामीले गर्नुपर्छ भनेर गरे हो, आफू खुसी भएर गरे हो, अरूलाई खुसी पार्न गरे होइन।
ओके,
तर खुसी भएर हाम्रो कामलाई, हाम्रो कर्मलाई मन पराएर खुसी भएर हामीलाई भनौँ न चामल, आर्थिक नगद होइन, त्यसपछिबाट बाहिरबाट सहयोग भन्दाखेरि पनि होइन भनौँ न त्यसरी हामीलाई चाहिँ एउटा सहयोग गरिदिनेहरू आउनुभयो।
भनेपछि बाहिरबाट सहयोग आउँछ। ओके, म यहाँसँग फेरि जोडिन्छु।
भनौँ कतिको चाहिँ बुवाको अथवा चाहिँ आमाको श्राद्ध छ, उहाँको नाउँमा खानु, कतिको बर्थडे छ, बर्थडे यहीँ मनाउँ, यसरी हुँदै थालेपछि हामीलाई चाहिँ नि थोरै हामीलाई बाहिरबाट चाहिँ माया गर्नेहरूले पनि सहयोग गर्नुभयो र भनौँ न हाम्रो बन्दै गरेको आश्रममै पनि आएर चामल आर्थिक रूपमा पनि भनौँ त्यहीँ आएर पनि गर्नुहुन्छ होइन। त्यही भएर चाहिँ यसरी चलिरहेछ। अब आश्रम बन्दैछ, व्यवहारिक लासहरू सतत गर्दैछौँ र सडकमा पनि हामी खाना लिएर हिँडी नै रहेछौँ भनेदेखि हाम्रो कर्मलाई मन पराइदिनेहरूले हामीलाई मद्दत गर्नुभएको छ। राज्य सरकारले जे गरोस्, जहाँ छ जे छ उहाँहरूले आफ्नो ठाउँमा गरिरहनु भएको होला, तर हामी हाम्रो टिमले हामीले गर्नुपर्ने सत्कर्म छोड्दैनौँ।
गरिरहनु भएको छ। हजुर, म यहाँसँग फेरि जोडिन्छु। यता सपना रोका मगर हुनुहुन्छ। म पटक पटक नाम बिगारिरहेको छु आज है, रात परेर होला सायद। ओके, तपाईँ चाहिँ यति सानै उमेरमा यति राम्रो काम गर्नु भएको छ भनेर सामाजिक सञ्जालमा निकै प्रशंसा उठेको छ तपाईँको, के भन्नुहुन्छ?
अब यो सबै तपाईँहरूले गर्दा नै हो। अब हामीले गरिरहेको कामलाई तपाईँहरूले बाहिर देखाइदिइराख्नु भएको छ, यिनीहरूले यस्तो काम गरिराखेको छन् भनेर।
तपाईँहरूले गर्नुहुन्छ नि, हामी देखाउँछौँ, नगरिकन के देखाउनु होइन?
हजुर, तपाईँहरूले गर्दा नै त धेरै मान्छेहरूले ए यिनीहरूले यस्तो काम गर्दो रहेछन् भनेर थाहा पाइरहेको छन्। त्यही कारणले गर्दा विशेष धन्यवाद तपाईँहरूलाई पनि। अनि त्यस पछाडि अब गरिरहेको छौँ, गरिरहेकोमा हौसलाहरू दिइराख्नु भएको छ धेरैजनाले। अब हामी सबैको अभिभावक हुनुहुन्छ विनय जंङ बस्नेत उहाँ बुवा। अब उहाँले सुरु गरिदिएको काममा अब हामी सबैजनाले हातेमालो गरेको हामी गर्नुपर्छ, अगाडि बढ्नु। यता यतिका धेरै व्यक्तिहरू सडकमा भोकै अवस्थामा बसिरहेका छन्, उनीहरूको लागि पनि हामीले केही गर्नुपर्छ भनेर उहाँले एउटा सोच बनाउनु भयो। त्यसपछि हामी सबैजनाले मिलेर अहिले गरिरहेको छौँ र अहिले पछिल्लो समयमा धेरैजना सहयोगी हातहरू थपिँदै गइरहेको छ। उहाँहरूप्रति पनि एकदमै कृतज्ञ।
थोपा थोपा मिलेर समुद्र बन्छ, हजारौँ माइलको यात्रा एउटा पाइलाबाट सुरुवात हुन्छ। जो तपाईँले गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ। तर सपना रोका मगर व्यवहारिक लासहरूसँग खेलिरहँदाखेरि, यसरी भोका पीडित नाङ्गाहरूको अगाडि सेवा गरिरहँदाखेरि आफ्नै जिन्दगी बारे सोच्न चाहिँ भुल्यो कि भन्ने सामाजिक सञ्जालमा उठेको छ प्रश्न।
होइन, जिन्दगी नै त बेवारिसीहरू सडकमा रहेका भोका व्यक्तिहरूको लागि अलिकति केही भए पनि कम उनीहरूको भोकलाई कम गरिदिनैमा हाम्रो जिन्दगी यसरी नै बितिरहेको छ। अब बेवारिसे सद्गत गर्नु, बेवारिसे लासहरूलाई व्यवस्थापन गर्नु हामी दुवैजनाको एउटा पाटो हो। त्यस पछाडि अहिले चाहिँ बेवारिसे लासहरू नथपियोस्, किनकि यही सडकमा रहेका भोका व्यक्तिहरूले खाना खान नपाएर मृत भइसकेपछि नै बेवारिसे शव हुने हो। त्यही कारणले गर्दा बरु फ्रिजमा अहिले पनि छ। हामीले अस्ति भर्खर एउटा बेवारिसे शवको व्यवस्थापन गऱ्यौँ हामी दुवैजना, सब हामी पवित्र दिदी सबैजना आउनुभएको थियो, हामीले सद्गत गऱ्यौँ र अब भोलि पनि छ।
देखेको थियौँ,
उनीहरू त एक दिन दुई दिन फ्रिजमा बस्न सक्छ, तर अहिले सडकमा रहेका भोका व्यक्तिहरूको भोक झन् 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 बढ्दै गइसकेपछि नै उनीहरू बेवारिसे लास हुने हो। बेवारिसे लासको सङ्ख्या नथपियोस् भनेर नै हामीले अहिले सडकमा यसरी निरन्तरता खानाहरू दिइरहेको छौँ। अब व्यक्तिगत जीवनको कुराहरू त यही हो, अब खाना बढ्ने त्यही।
यसैमा आत्मसन्तुष्टि हुनुहुन्छ। तपाईँसँग म फेरि जोडिन्छु। यता हुनुहुन्छ हाम्रो पिएचडी होल्डर पुण्य गौतम, प्रखर वक्ता पनि हुनुहुन्छ। पुण्य सर, यहाँलाई चाहिँ के भन्छन् भने सामाजिक सञ्जालमा हिजो आज पुण्य गौतम चाहिँ जहाँ पनि पुगेको छ, मरेको ठाउँमा पुगेको छ, झगडा गरेको ठाउँमा पुगेको छ, श्रीमान श्रीमती झगडा भएको ठाउँमा पुगेको छ, भएन भएन खाना खुवाएको ठाउँमा पुग्न थाल्यो भन्छ नि सर। आज यहाँ आउनुभएको छ हजुर,
यो कुरा आंशिक रूपमा म स्वीकार्छु। मर्दै गरेको ठाउँमा बचाउन जाने, झगडा हुँदै गरेको ठाउँमा छुट्याउन जाने, मिलाउन जाने, अनि मरिसकेको ठाउँमा उहाँहरूलाई साथ दिन, लास सद्गत गर्न, बेवारिसे लास जलाउन जाने
यहाँले पनि लास समातेर ल्याउनु भएको छ कुनै दिन?
छ, निश्चित रूपमा छ। मैले विनयजीको एक फोनमा म आएको छु। हेमजी, हामी उहाँ विनयजीको एकदमै, उहाँको नाम पवित्र हो र पवित्र काममा साथ दिन आएका छौँ। र मूलत यहाँ के छ भने असली हिरोलाई छायामा पारेर हामी साइड हिरोलाई धेरै प्रचारित नगरौँ। यो कामको असली हिरो भनेको उहाँ चर्चित बाउछोरी। अब बाउछोरी त धेरैका छन्, मेरो पनि बाउछोरी सबैको छन्, तर बाउछोरी भन्ने बित्तिकै सबैभन्दा बढी खोजिनी, चिनिनी, बुझिनी, रुचिका साथ हेरिनी चर्चित बाउछोरी र यता चेली हुनुहुन्छ। उहाँहरूको बिचमा म हाँसको थानमा बकुल्ला भएको छु कि भन्ने मलाई भय भएको छ। र एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, कहिले घिन्ताङ घिन्ताङ मादलको तालमा टिकटक देख्नुहुन्छ, त्यस कारणले गर्दाखेरि टिकटकमा पनि आउँछ, सामाजिक सञ्जाल भनौँ न, यो रित्तो भाँडो बढी ड्याङ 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 बज्छ क्या। अनि जब आधी गाग्रो हुन्छ नि छचल्किन्छ, थाहा छ?
भरि भयो भने
भरि भयो भने एकदम आनन्दको त्यो केही पनि त्यस्तो ताउर माउर हुँदैन। अनि त्यसपछि मैले यहाँ भन्न खोजेको कुरा के भने रित्तो भाँडो बज्छ र भरिएको भाँडो बज्दैन। आजकल यहाँ ग्रीष्मको
भनेपछि यहाँ पनि भरिएको भाँडो मान्नुहुन्छ आफूलाई? ए यता चाहिँ ए हजुर हजुर,
उहाँ भरिएको भाँडो भन्न खोजे, अनि मियो बिना दाइँ हुँदैन। यहाँ उहाँ नभइदिएको भए यो इन्टरभ्यूको कुनै अर्थ हुँदैन थियो, उहाँहरू नभइदिए भए। मैले भन्न खोजेँ जस्तो हामी यहाँ सुनसान रात जस्तो, अब हुन त एउटा कवि हृदयको मान्छे, तपाईँ अलिकति कवि पनि हो, सुनसान रात पशुपतिको यो परिसर भनेर बडो डियर कल्याण टाइपमा तपाईँले भावुकताका साथ प्रस्तुत गर्न सक्नुहुन्थ्यो, त्यो एक्जाजरेसन हो। यहाँ अहिले भरपेट खाएर भर्खरै तपाईँहरू अलिक ढिला भइदिनु भयो, भर्खर यहाँ खाएर तृप्त भएर बडो भोका मान्छेहरूले उहाँलाई आशिष दिँदै जानुभएको छ। र लङ्का वास्तवमा उहाँले जलाएको हो, पगरी हामीले गुत्नु हुँदैन, हामी ढेँडो जस्ता हौँ, उहाँ हनुमान जस्तो हो। र ग्रेसमको थ्योरी अनुसार खोटा सिक्काले असल सिक्कालाई विस्थापन गर्यो भन्ने कुरा समाजसेवामा पनि देखिएको छ, राजनीतिक जस्तै। र म भन्न चाहन्छु असली सिक्का उहाँहरू हो, अगाडि भएर भनेको होइन। तपाईँहरूले कहिले के कन्टेन्ट देख्नु होला, कहिले के, त्यसमा नदौडिनुहोस्। र चर्काचर्की हात हालाल यो कुरा पनि उहिलेका कुरा खुइले भइसके। र असली कुरा के हो भने उहाँले जे गर्नुभएको छ, मेरो परम मित्र विनयजङ बस्नेतजी, उहाँको छोरी अनि हाम्रो पवित्राजीले, यो साँच्चै नै स्तुत्य काम हो, धेरै राम्रो काम हो। अब नाईलाई कसैको कपाल बढ्यो भने उसको लागि बडो एउटा सफलताको विषय हुन्छ, किनभने त्यो कपाल काट्न पाउँछ। अनि त्यसपछि हस्पिटलमा बिरामी जति बढ्छन्, अब कहिल्यै घट्दैनन्, त्यो झन् राम्रो कुरो हुन्छ उसको लागि। अनि चोरी चकारी डकैती भयो भने पुलिस र वकिललाई फलिफाप हुन्छ भने जस्तै केही सकल्ट समाजसेवीलाई बेरोजगारी, महँगी, गरिबी भनेको युरिया मल जस्तो हुन्छ, जति हालो त्यति हौसिन्छ भने जस्तो होइन।
भनेपछि हरेक समाजसेवीले थापी खाने भाँडो भन्नु खोज्नु भएको यहाँले?
उहाँको होइन, उहाँले गरेको काम के भने विनयजीसँग घन्टौँसम्म म चिया खाएर उहाँको अवस्थासँग परिचित छु, कहिलेकाहीँ 100 रुपियाँ हुँदैन उहाँसँग, आफू रित्तिएर सम्पूर्णलाई बचाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। र उहाँको हृदयमा मेरो जस्तै एउटा भावना के छ भने यो गरिबी घटोस्, महँगी घटोस्, बेरोजगारी घटोस्, सबै तृप्त हुन्। उहाँलाई के छ? उहाँलाई त आनन्दसँग घरमा बसेर सबै मान्छे भोका रहेनन् उहाँहरूलाई, मलाई पनि सबै मान्छेले रोजगारी पाए, देश स्विजरल्यान्ड जस्तो भयो अथवा चाइना जस्तो विकसित भयो भने लेख्न मन होला, पढ्न मन होला, कार्यक्रम चलाउन मन होला। उहाँ पूर्व सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ त अहिले पनि सञ्चारकर्मी, उहाँ पनि एउटा पढ लेखेको राम्रो उज्जवल भविष्य बोकेको सपनाको विपनामा रूपान्तरित हुने थुप्रै सपनाहरू होलान्। र म एउटा कुरा भन्न चाहन्छु, अलिकति पुण्यले कडा बोल्यो भने भन्नु होला, उहाँ जातले छेत्री हुनुहुन्छ, मैले जातीय कुरो गरेको होइन, म अलिकति स्वभावले छेत्री स्वभावको छु, लडाइँ भिडाइँमा पनि गएको थिएँ। म एउटा कुरा भन्न चाहन्छु विनयजी, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ सत्कर्म गर्न गरिरहनु भएको छ, जबसम्म तपाईँले सत्कर्म गर्नुहुन्छ नि तपाईँको लागि पुण्य गौतम ढाल बनेर उभिन तयार छ।
भनेपछि तपाईँ यति हिम्मतिलो हुनुहुन्छ।
एकदम।
हिजो आज तपाईँको इन्टरभ्यूमा अलिक बाजे जस्तो झगडा गरेर जस्तो मात्रै आउँछ, त्यही भएर हो कि के हो सायद?
अब मेरो सल्लाह नि हल्ला जस्तो हुन्छ, हाम्रो मधेसको एउटा चलन छ।
ओके ओके, म यसमा धेरै जोड दिन चाहन्न, विषयवस्तुतिर आउन चाहेँ, थोरै प्रश्न जोडेको मात्रै। यसरी तपाईँहरूले चाहिँ नि बाउ छोरीले यति राम्रो काम गरिरहँदाखेरि उहाँहरूबाट तपाईँ चाहिँ अभिप्रेरित हुनुभयो पक्कै पनि। यहाँले भनिहाल्नु, गुणगान गाउनु भएको छ यहाँहरूको, होइन, महान समाजसेवी हुनुभएको छ भन्नुभएको छ यहाँले। तपाईँले आफ्नो छोरीलाई चाहिँ यतिको बनाउन चाहनुहुन्छ कि चाहनुहुन्न, सपना अथवा पवित्रालाई उदाहरण दिएर?
एकदम एकदम मेरो ड्रिम नै यही हो।
भनेपछि सपना जस्तै तपाईँको छोरी पनि बनाउनुहुन्छ।
म पनि हेर्नुहोस् एकदम। र भोलि हामी सम्भवतः उहाँ पनि जाँदै हुनुहुन्छ सिन्धुपाल्चोकको पहिरोमा जाँदैछौँ भन्दा अनर्थ लाग्छ। पहिरोमा परेका पीडितहरूलाई सहयोग गर्न सम्भवतः आफ्नो तरिकाले उहाँ भेटिन्छौँ होला। हामीले पनि दुखी गरिबलाई विभिन्न तरिकाले मद्दत गरेका छौँ, क्यान्सर पीडितलाई सबैलाई। यो भनेको के भने यसमा प्रतिस्पर्धा छैन है, सहयोग र कोअपरेसन छ।
उहाँले राम्रो काम गरे, वाह क्या बात भन्छु म, थप्पडी बजाउँछु। आज दोसल्ला अथवा त्यो खादा ल्याउन बिर्सिछु, सधैँ झोला बोक्थेँ, झोले भन्छन् भनेर झोला राखिदिन्छु, नत्र उहाँलाई अभिनन्दनीय व्यक्तित्व उहाँ हो। अब उहाँको कुरा सुनौँ, म धेरै बकबक नगरौँ।
ओके, यहाँसँग पनि म फेरि जोडिन्छु। हाम्रो पवित्र लामा पनि हुनुहुन्छ, सपनालाई साथ दिँदै, जसले चाहिँ विगत निकै लामो समयदेखि व्यवहारिक लासको सद्गतमै सहयोग गर्दै आउनु भएको छ विनय जंङ बस्नेत र सपना रोका मगरलाई। र तपाईँ चाहिँ यो जुन अभियानमा कसरी जोडिन आइपुग्नुभयो?
अभियानमा त म त विगत 6-7 वर्षदेखि नै सँगै पछि जोडिने हाम्रो सपना चाहिँ हाम्रो भर्खर 3-4 महिना भयो उहाँ।
From the very beginning, starting पोइन्टदेखि
जस्तै उहाँ सपनाजीहरूको एउटा विगत निकै लामो कहानी छ, मैले इन्टरभ्यूमा पनि सोधिसकेको छु, उहाँले कहानीहरू धेरै भन्नुभएको छ। तपाईँको पनि उहाँको जस्तै कहानी हो?
होइन, मेरो अब
जस्तै अघि उहाँले सडकबाटै सडकको अनुभूति छ, अनुभव छ भन्ने कुरो आएको थियो, त्यो अनुभव चाहिँ छ कि छैन? यो मेरो भनाइको आशय यो थियो।
होइन, अनुभव त छ। अब हामी यहाँसम्म आइपुग्दाखेरि धेरै दुःख सङ्घर्ष गर्दै आएको व्यक्ति हो होइन। र सडकको मान्छेहरू कस्तो हुन्छ, भोक भनेको के हो, भोकको अर्थ के हो भन्ने कुरा चाहिँ भोग्दै आएको नै हो।
आएको भनेपछि सपनाजीले कुनै समयमा भोग्नु भएको थियो सडकमा यसरी नै भात थापी खाएको अनुभव छ उहाँसँग, तपाईँसँग त्यो अनुभव छ कि छैन?
दुःख
मेरो ठ्याक्कै भनेको आशय चाहिँ यो थियो।
त्यो अनुभव त मैले त्यो अनुभव त गरिनँ, तर सडकका प्रत्येक जुन मान्छेहरूको दुःखलाई र त्यो पीडालाई चाहिँ मैले महसुस चाहिँ गरेको छु। किनकि सानैदेखि म रेडियो एउटा सञ्चारकर्मी हुँदै आउँदाखेरिसम्म पनि मैले समाजसेवालाई नै अगाडि बढाइरहेको थिएँ होइन। यस्तै कामहरू गर्थेँ म, सडकमा कोही भोको देख्यो भने नि खाना दिन्थेँ होइन। र आफ्नो घरबाट चोरेर भए पनि मम्मीले गाली गर्छ कि भनेर कोही खाना नपाएका गाउँमा अलिकति पीडित परेका उहाँहरूलाई म चोरेर लगेर दिन्थेँ होइन। त्यो बेला चाहिँ यो चिज चाहिँ समाजसेवा हो भन्ने चाहिँ थाहा थिएन कि। जब विनय जंङ बस्नेतलाई भेटियो होइन, हाम्रो रेडियो कार्यक्रममै भेट भएको हो विनय सरलाई। र
यहाँ कुन रेडियोमा गर्नुहुन्छ? ठ्याक्कै बिचमा क्रस गरिहालेँ मैले।
मैले धेरै रेडियोमा काम गरेँ। पहिलो चाहिँ मैले रेडियो सेफर 88.4 काम गरेको थिएँ, त्यसपछि ग्रेस एफएममा काम गरेँ र ग्रेस एफएममा भेट भएको पहिलो भेट विनय जंङ बस्नेत सरसँग। र पहिलो भेटमा नै मैले चाहिँ एउटा कार्यक्रम सुरुवात गर्न लागेको थिएँ होइन, नयाँ कार्यक्रम जीवन सङ्घर्ष भन्ने, र सडकमा मकै पोलेर बेचेर बस्ने। किनकि हरेकको जीवन सङ्घर्ष आउँछ, धेरै सफलता पाएका व्यक्तिहरूको, धेरै ठुला ठुला चर्चित व्यक्तिहरूको होइन। तर म चाहिँ त्यो व्यक्तिको इन्टरभ्यू लिन चाहन्थेँ, त्यो व्यक्तिसँग नजिक बसेर दुःख बुझ्न चाहन्थेँ, जो चाहिँ सडकमा दुःख गरिरहेछ, एउटा पान पसल थापेर बेचिरहेछ, एउटा मकै पोलेर त्यो दिउँसोको त्यो घाममा त्यो राप थापेर त्यो पसिना चुहाएर आफ्नो परिवारलाई पाल्नको लागि मकै पोलेर बेचेर बसेको एउटी आमाको कथालाई म ल्याउन चाहन्थेँ क्या।
भुइँ मान्छे,
एकदमै म उहाँहरूको, मैले विनय सरसँग पनि उहाँले मेरो कुरा सुनिरहनु भएको रहेछ, मैले मेरो सरसँग कुरा गरिरहेको थिएँ होइन। त्यसपछि विनय सरले ओहो सामाजिक मन भावना भएको व्यक्ति, भर्खरको म 19 वर्षको थिएँ होला विनय सरसँग आउँदाखेरि होइन। अब हाम्रो उमेरको मान्छेहरू अब अलिकति पप अब त्यस्तै त्यस्तै पाराको प्रोग्रामहरू चलाउँथ्यो होला।
पप रक
एकदमै उहाँले चाहिँ एउटा सामाजिक कार्यक्रम चलाउन लाग्नु भएको रहेछ, पवित्रजी हामी सँगै अगाडि बढौँ भनिसकेपछि उहाँको बारेमा बुझ्दाखेरि चाहिँ म अचम्ममा परेँ क्या, जसले चाहिँ हामीले सोच्न समेत नसकेको काम गरिरहनु भएको रहेछ। एउटा व्यवहारिक लास, लास त व्यवहारिक लासहरू त हुन्छ मलाई थाहा थियो होइन, तर कसैको लास पनि व्यवहारिक हुँदो रहेछ, जसको लास एक्लो हुँदो रहेछ, कोही पनि नहुँदो रहेछ, जो सडकमा।
यसरी समाजसेवा गरिरहँदाखेरि पनि तपाईँको धेरै आरोपहरू खेप्नुपर्छ र आरोपहरू आउँछन् र तपाईँ पनि त्यो आरोपबाट अछुतो रहनुहुन्न होला जस्तो मलाई लाग्छ। र यसरी समाजसेवा गर्दाखेरि समाजसेवालाई टेकेर राजनीतिमा हाम फाल्ने एउटा अपर्च्युनिटीको रूपमा चाहिँ यो लिएको हो भन्ने आरोप र लान्छनाहरू पनि लाग्ने गर्छन्, आउने गर्छन्। तपाईँ के भन्नुहुन्छ?
म चाहिँ के भन्छु भने वास्तवमा राजनीति भनेको के हो भने मैले बुझेको मेरो हिसाबमा चाहिँ के हो भने राजनीति पनि समाजसेवा हो कि, जसरी आज पुण्य सरले गरिरहनु भएको छ होइन।
तर नेतालाई त धेरैले गाली गर्छन्।
होइन, अब नेतालाई गाली गरे हो, सबै नेता एउटै हुँदैन नि त, किनकि नेतृत्वमा जो नेतृत्वकर्ता चाहिँ खराब भएको कारणले चाहिँ देशको विकास हुन नसकेको हो कि।
नेता पनि हेर्नका हुन्छन् नि, सबै एउटै ड्याङका मुला हुँदैनन्। आफूलाई लुटाएर, सर्वस्व लुटाएर अरूलाई मद्दत गर्ने त्यस्ता पनि हुन्छ।
हो, यस्तो नेता हुनु पर्यो कि पुण्य सर जस्तो सडकमा आइरहनु भएको छ उहाँ।
पवित्रजी पनि पछि तपाईँ पनि राजनीतिमा आउनु भएको छ होइन, पार्टी प्रवेश गर्नुभएको छ।
हजुर, हजुर, म पार्टी प्रवेश गरेको छु। पार्टी प्रवेश गरिसकेपछि पनि म निरन्तर काममा जारी नै छु। म मेरो सामाजिक काम होइन, किनकि मैले यो कामलाई पनि राजनीति भनेकै समाजसेवा हो कि वास्तवमा देश र जनताको हितको लागि।
सबभन्दा ठुलो कुरो मानव सेवा, समाज सेवा, अनि अरू कुरा आउँछ।
ओके,
तर अहिले चाहिँ हामी राजनीतितर्फ भन्दाखेरि पनि म एउटा सामाजिक अभियन्ता भएर बोलिरहेको छु। पुण्य सर पनि सामाजिक अभियन्ता भएर यहाँसम्म आउनु भएको छ र नेतृत्वमा त्यही मान्छे पुग्नुपर्छ जो सडकमा आएर यसरी।
मेरो भनाइको आशयलाई यहाँले गलत नबुझ्नु होला, मैले त्यो प्रसङ्गवश जोडेको मात्रै हो। यहाँले जो काम गरिरहनु भएको छ, महान काम गरिरहनु भएको छ होइन, यो चाहिँ समाजसेवाको रूपमा एउटा दुखी गरिब पीडितको आँसु पुछ्ने काम गरिरहनु भएको छ। यहाँहरूको कामलाई हामी सधैँ सम्मान र सल्युट गर्छौँ। मैले अलिकति प्रसङ्गवश राति जोडेको मात्रै, यहाँलाई अनर्थ नलिदिनु होला।
इन्टरभ्यूको श्री गणेश पनि उहाँ विनय सरले गर्नुभयो, यसको मैजारो यसलाई पिट पार्ने काम पनि उहाँले गर्नुभयो।
उहाँ पक्कै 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 म उहाँ आउँछु, पक्कै यहाँ आउँछु म। आज 22औं दिन तपाईँहरूले आज निरन्तर गरिरहनु भएको छ। अघि नै सोधिहालेँ मैले कहिलेसम्म जान्छ भनेर, यो अनिश्चितकालीन भन्नुभयो होइन, जहिलेसम्म सडकमा भोका नाङ्गा रहन्छ तहिलेसम्म सकेसम्म गर्ने हो, नसके त के लाग्छ र होइन, त्यही भन्नुभयो यहाँले, त्यो सही पनि हो। अब सकेसम्म खुवाउने हो, अब नभए त के खुवाउने,
राज्यले होइन, हामीसँग अझ पनि 15-20 दिनलाई महिना दिनसम्मलाई पुग्ने चामल छ, खाद्यान्न छ, हामीलाई सहयोग गरिदिनु भएको छ, मद्दत गरिदिनु भएको छ।
मौजा छ।
आर्थिकमा पनि हामीसँग अब सिन्धुपाल्चोक पनि भोलि जाँदैछौँ, हामीसँग लाखभन्दा बढी पैसा छ होइन। अब त्यहाँ
सिन्धुपाल्चोकमा विशेष गरी खास कस्तो विशेष पहिरो पीडितलाई सहयोग भन्नुभयो उहाँले, पुण्य सरले अघि भन्नुभएको थियो, कतिजनालाई कति घरलाई के के गर्दै
हामी पनि जान्छौँ, उहाँ पनि जान्छ।
होइन, त्यहाँ मैले बिहानै मलाई 2:30 बजी राति फोन आएको थियो, आज राति बिहान भनौँ न होइन।
हुनुहुन्छ? ए हजुर,
त्यसपछिबाट हामी अनवरत रूपमा लाग्यौँ होइन। हाम्रो प्रकाश चन्द्र दाहाललाई पनि मैले भनेँ, त्यसपछिबाट भनौँ न सबैलाई हामीले गर्दाखेरि अब हो त त्यो कुरो आधिकारिक के हो त, यसरी फोन आएछ भनेपछि त्यहाँ सिन्धुपाल्चोकको एक दुईवटा गाविसको अध्यक्षहरूलाई फोन गरियो। अनि त्यसपछिबाट प्रहरीलाई फोन गरेँ। अनि म त घटनास्थलमै छु भनेर बिहान 8 बजी भनिसक्नु भएको थियो उहाँले। 8 बजी प्रहरी त्यो घटनास्थलमा पुगेर म त एकदम अस्तव्यस्त छु भन्नुभयो। अब त्यो ठाउँमा त्यस्तो छ। अब दिउँसभरि हामीले अब किनकि त्यो ठाउँमा पनि पुग्नुपर्छ, किनकि मलाई के लाग्छ भनेदेखि आज हामीले यो सडकमा अनि मायासहितको खाना अनि व्यवहारिक लास गर्दै गर्दाखेरि आज मिडियाको कारणले अथवा उहाँ जस्ता सबैजना व्यक्तिहरूको आवाजले गर्दाखेरि ठाउँसम्म हाम्रो कामहरू कर्म पुगेको छ। त्यो ठाउँमा त्यस्तो भइसकेपछि कोही व्यक्तिले कतै सडकमा बेसारा मान्छे देख्यो, कोही व्यक्तिले कतै बाढी पहिरो गयो, कोही व्यक्ति कतैतिर केही समस्या अथवा मर्कामा परेको छ भनेदेखि हामीलाई फोन गरेर लौ न त्यहाँ यस्तो भएको छ, यसो गरिदिन सकिन्छ त, केही गर्न सकिन्छ भनेर सम्झिनु चाहिँ नि हाम्रो लागि धेरै ठुलो चाहिँ एउटा अहोभाग्य हो।
गरिदिनु पर्यो भन्नुहुन्छ। ओके,
किनकि हामीलाई गर्व लाग्छ कि हामी पनि के गर्न सक्ने रहेछौँ, हामी पनि कसैले
हामीले योभन्दा अगाडि पनि 20 घरधुरीको लागि भाँडाकुँडा सहितको राहत पनि लगेर गएको,
हजुर हजुर, पक्कै पनि हामीसँग धेरै समय पनि हुँदैन, प्रोग्राम लामो बन्छ।
सिन्धुपाल्चोकमा त्यो हाम्रो अब
यहाँसँग ठ्याक्कै मैले जान्न चाहेको अब कहिलेसम्म गर्नुहुन्छ भन्ने यहाँ अनिश्चितकालीन भइहाल्यो। अनि भोलि चाहिँ भोलिको कुरा आउँदै थियो, हजुर
राज्यले सम्बन्धित निकायले जसले चाहिँ जहिले यो भनौँ न त्यो चाहिँ सडकमा बेरोजगारी भएका व्यक्तिहरू, समस्या र मर्कामा परेका व्यक्तिहरू, भोका नाङ्गाहरू,
गर्नु न, तहिलेसम्म गर्नुहुन्छ।
यहाँ नाम हुँदैन।
अब त्यो नभएसम्म चाहिँ गर्ने।
मेरो प्रश्न यो थियो, भोलि कति घरलाई को को जाँदै हुनुहुन्छ, तपाईँहरूको आफ्नै संस्थाको पैसा खर्च गर्दै हुनुहुन्छ कि कहाँबाट आएको डोनेसन हो कि, यो जानकारी माग्दै थियो हजुरसँग मैले।
अहिले पनि भर्खर त्यही सल्लाह भएर आएको। होइन, अहिलेसम्म त्यस्तो खालको अब डोनेसन त्यो सिन्धुपाल्चोकको लागि भनेर छैन। हामीसँग जम्मा भएका माया गरेर संस्थागत रूपमा हामी संस्थामा 2 रुपियाँ पनि छैन क्या।
आफ्नै संस्थाको? ए अहिले चाहिँ भन्नु चाहिँ पकेटबाट उठाएर।
तपाईँ यसै गरौँ, संस्थामा पैसा कहाँबाट हुन्छ भनेदेखि निवेदन लेखेर मन्त्री सन्त्री चिनेर अनि राज्यमा कोषलाई चाहिँ नि सामाजिक सेवा सुरक्षा कोष कि के भन्दो रहेछ नि, त्यो पैसा लिन सक्यो भने संस्थामा पैसा हुँदो रहेछ।
हजुर,
हाम्रो संस्थाको खाता पनि छैन है, ब्याङ्क एकाउन्ट पनि अहिलेसम्म खोलेको छैन।
ए खाता पनि खोल्नु भएको छैन।
मेरो नागरिकता हराएको 7 वर्ष हो है। भनेपछि अब यो कस्तो पर्छ भनेदेखि त्यो एउटा भोटर आइडी कार्ड हुँदो रहेछ, त्यो भोटर आइडी कार्ड कुनै ठाउँमा चल्छ, कुनै ठाउँमा चल्दैन।
अब नागरिकताको प्रतिलिपि
भनेपछि
तर तपाईँ यसरी ब्याङ्क एकाउन्ट नबनाउँदाखेरि पारदर्शीको कुरा आउँछ, भोलि गएर चाहिँ पारदर्शी भएन, आइएमईबाट विभिन्न च्यानलबाट चाहिँ लेनदेन भयो भन्ने आरोप लाग्ला, यो एकाउन्ट चाहिँ खोल्नु होला, मैले यहाँसँग सजेसन गर्न चाहेँ।
होइन, म चाहिँ तपाईँलाई ट्याक्कै फेरि के उत्तर के दिएँ भनेदेखि म सबैलाई भनिदिन्छु, म फेसबुकमा स्ट्याटस लेख्नेवाला छु अथवा कति आएको छ सहयोग हामी लेख्छौँ होइन, र भिडियो त सबैले हेर्नुहुन्छ।
एकदम एकदम विश्वास नमान्ला कसैले भनेर
मैले विनयजङ बस्नेतलाई 2 रुपियाँ पैसा दिएको छु भनेर कसैले दिनुभएको छ भने होइन छ नि, त्यो चट्ट कमेन्टमा मैले यसको लागि यति मैले चाहिँ सहयोग गरेको छु भनेर उहाँले पनि लेख्नुहुन्छ।
लेख्नु भने।
किनकि 18, 20, 22 जना हामीसँग जति हुनुहुन्छ 6 वर्षको अन्तरालमा है, ती व्यक्तिहरूले हामीलाई हाम्रो कर्मलाई मन पराएर यो तपाईँहरू 3 जनालाई 1-1 हजार रुपियाँ, अनि त्यसपछि यो गर्ने, अनि बाउ छोरीलाई भनौँ न 5,000 रुपियाँ, त्यसपछिबाट चामल उ गर, यसरी गर्नुहुन्छ। हामीलाई सहयोग र मद्दत गर्नुभएको छ।
र यो अब संस्थामा खाता साता खोलेर हामीलाई चाहिँ कस्तो चिल्लो गाडी चढ्नुपर्छ, सुकिलो मुकिलो भएर हिँड्नुपर्छ, अनि त्यसपछिबाट चाहिँ बजेट आउँछ, अनि बजेट आएपछि भनौँ न त्यहाँबाट चाहिँ यो गर्नुपर्छ भनेर त्यो प्लानै आएन। सडकमा गयौँ, काम गऱ्यौँ, काम गऱ्यौँ, काम गऱ्यौँ, हाम्रो कामलाई माया गरिदिनु भयो र माया गरेर एकदम खुसी साथ उहाँहरूले हामीलाई ल तिमीहरू पनि गर भन्नुभयो।
ओके
फेरि हामीले
र
यसलाई यसरी भोलिको कुरा अलिकति म गर्छु।
ओके, म
विनय सरहरूले आफ्नो तरिकाले जानुहुन्छ, हामी आफ्नो तरिकाले जान्छौँ, तर मिसन पवित्र होइन, पवित्र मिसन दुवैको त्यही ठाउँमा गएर सहयोग गर्ने कुरा हो, कन्फ्युजन नहोस्।
ए भोलि तपाईँ पनि जाँदै हुनुहुन्छ?
हामी आफ्नै तरिकाले तर एउटै पीडित कहाँ गएर सायद सँगै पुग्यौँ भने त्योभन्दा ठुलो अभाग्य केही हुँदैन। हामी जानेछौँ, हामीलाई पनि विदेशबाट केही मनकारी साथीहरूले सहयोग गर्नुभएको छ, उहाँ पनि जाँदै हुनुहुन्छ। हामीले सिन्धुपाल्चोकको पहिरो पीडितलाई मद्दत गर्न जान्छौँ।
होइन, म चाहिँ नि यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, म चाहिँ नि कस्तो भने म चाहिँ त जान पाउँदैन, भोलि लास्ट पेन सतर्क गर्नु छ, टिमका साथीहरू हुन्छ, हाम्रो त्यो अर्जुन सर छन्, हाम्रो सन्तोष होइन, अब के अरे सरोज भान्जाहरू र अरू हुनुहुन्छ, हाम्रो शर्मिला वाइबे हुनुहुन्छ, मुना दिदी को को हुनुहुन्छ।
ए सर हजुर, उहाँको टिम जान्छ। हजुर
अब हामी सल्लाह गर्छौँ र
हुन्छ,
सल्लाह गरेर जानुहुन्छ।
जो त्यही त जो
फेरि हामीले यहाँ
ओके
जानुहुन्छ पवित्र यहाँ खाना छ, भोलि भोलि हामी मिलेर चाहिँ
खाना पनि खुवाउनु पर्यो होइन। हामी हाम्रो टिम मिलेर जान्छौँ हामी।
हस्।
जान्छौँ। तर अर्को मैले भन्नु खोजेको चाहिँ नि भनौँ न बाहिरबाट आएको पैसा हो कि के हो भन्नुभयो, हामीसँग जुन जम्मा भएको छ त्यही लिएर भर्खर पनि हामीले सल्लाह गऱ्यौँ, चामलहरू पुगिसकेका छैन।
ओके, हजुर हजुर,
मैले चाहिँ नि अब यही हो, अब त्यहाँ पहिरो जाने बित्तिकै मान्छेले लगिदिने भनेको कि चामल कि दाल कि नुन तेल रासन खाद्यान्न मात्रै हुन्छ। हामी चाहिँ नि त्यहाँ के को अभाव होला त अब, किनकि घरै सबै पुर्दैछ त भाँडाकुँडा छैन होला।
भने चाहिँ भोलि खाद्यान्न लिएर जाँदै हुनुहुन्छ?
सुन्नुहोस् है, म अरूलाई पनि होइन, खाद्यान्न त जति पनि लैजान्छन् त्यहाँ। अब त्यहाँ भाँडाको खाद्यान्न लगेर पकाउने केमा, खाने केमा, घर भत्किया छ पाल चाहिएला, सुत्नलाई डसना चाहिएला, म चाहिँ फेरि त्यस्तोतिर ध्यान गइरहेको हुन्छ।
लगिरहेको
अब त्यो हाम्रो पैसाले पुग्यो भनेदेखि हामीसँग जुन यो खाद्यान्न भनौँ न यो के अरे यो पछिल्लो समयमा चाहिँ हामीलाई यो खाना खुवाएको अथवा हाम्रो आश्रम अथवा त्यसको लागि भनेर उठेका अलिकति छन् नि, त्यसले चाहिँ नि मैले चाहिँ नि एकवटा डसना, एकवटा पाल र सकिन्छ भने भाँडाकुँडा क्या, दुईवटा
लत्ता कपडा।
दिँदै हुनुहुन्छ।
तिनवटा थाल र एउटा चाहिँ पकाउने डिप्चे डाडो पुन्यौ, त्यति दिनु पायो भने कमसेकम अरूले लगाइ धेरैजना साथी मनकारी साथीहरूले लगिदिनु भएको खाद्यान्नलाई ती पकाउँछन्, सुत्नलाई कमसेकम एउटा कम्बल हुन्छ, भनौँ न एउटा के अरे त्यो डसना हुन्छ, र घर भत्किएपछि पनि एउटा छानो हालेर चाहिँ पालमा बस्न सक्छन्।
लगिदिएको।
त्यो चाहिँ मैले सोचिरहेको। अब त्यहाँ कति घर छन् त्यहाँ इन्सपेक्टर साहबलाई सोध्नै पर्छ, त्यहाँको स्थानीय व्यक्तिहरू पनि हाम्रो सम्पर्कमा हुनुहुन्छ।
योभन्दा अगाडि चाहिँ हामीले
यहाँले जे गर्नुभएको छ एकदम राम्रो काम गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
पवित्र लामा हुनुहुन्छ। अघि मैले राजनीतिको प्रश्न सोधेपछि उहाँको मन अलिकति अमिलो भएको छ, मैले बुझिरहेको छु उहाँको चेहराले। उहाँलाई समाजसेवाको कुरा जोडेन भनेर उहाँको मन थोरै खिन्न भएको छ। जस्तै तपाईँको चाहिँ उहाँको जस्तो थोरै कहानी त छैन, त्यही पनि मैले सडकको अनुभव र अनुभूति चाहिँ छ मसँग भन्नुभयो यहाँले होइन। खास तपाईँको पृष्ठभूमि चाहिँ के थियो, कस्तो थियो? यहाँले रेडियोबाट आउनुभयो, जर्नलिजम गरेको भन्नुभयो होइन, समाजसेवा पछाडि मन भयो, आमाको पैसा के अरे झिकेर पनि म समाजसेवामा खर्च गर्थेँ भन्नुहुन्थ्यो होइन। खास अलिकति क्लियर भनिदिनुहोस् न।
क्लियर भन्नुपर्दाखेरि चाहिँ अब मेरो पृष्ठभूमि बताउनु पर्दाखेरि चाहिँ होइन, मेरो मम्मीले चाहिँ हामीलाई एकदमै धेरै दुःख गरेर हामीलाई हुर्काउनु भएको कि। अब यस्तो कुराहरू गऱ्यो भने चाहिँ अलिकति
होइन, म अलिकति मैले चिनेको पवित्र म अलिकति भन्छु, फेरि त्यहाँबाट आँखाबाट आँसु झारिहाल्छिन्। रेडियोमा बोल्दा बोल्दै गर्दाखेरि भेटिया हो र सामाजिक कर्ममा उसको के मन रहेछ अथवा कति मन रहेछ भनेर चाहिँ रेडियोमा म लास पोल्दा पोल्दै होइन, त्यो बेलामा यही हामी व्यवहारिकहरू चाहिँ काम गर्थ्यौँ र ऊ चाहिँ नि त्यो बेलामा उसले आमाको पैसा चोर्याएको कुरा उसको आमाले मसँग भनिसक्नुभयो होइन। उसले चाहिँ आमाको सहकारीको चाहिँ एउटा चाहिँ पैसा हुन्छ नि, सबै त्यहाँबाट चाहिँ नि त्यो पैसा व्यक्तिले राखेको पैसा 50 रुपियाँ 100 रुपियाँ त्योबाट झिकेर रेडियोमा फोन गर्ने। रेडियोमा फोन गरेपछि उसलाई रेडियोप्रति एकदम क्रेज, रेडियोमा प्रोग्राम गर्नुपर्छ भन्ने खालको। अनि त्यहाँ अहिले काभ्रेमा कोसीबारीतिर जानुभयो भनेदेखि कोसीबारीको तल दोलालघाटदेखि नै उसलाई पवित्र लामा आरजे भनेपछि सबैले चिन्ने। म रेडियोमा कार्यक्रम गर्दाखेरि पनि त्यो बेला हाम्रो परिचय त थिएन, देखादेख पनि थिएन। अनि फोन इन कार्यक्रममा धेरै फोन आउँथ्यो, कहिले पवित्र लामा भनेर आउँथ्यो काभ्रे कोसीबारीबाट, कहिले चाहिँ प्रिया लामा भनेर आउँथ्यो काभ्रे कोसीबारीबाट, आवाज उस्तै। फेरि म पनि अलिक ठ्याक्क दिमाग, अनि यो त तपाईँ सेम होइन भनेर पछि पत्ता लागेको थियो, हामी हाँस्या पनि थियौँ। अनि ऊ चाहिँ नि कस्तो भने भनौँ न, त्यो बेलामा रेडियोमा ऊ फोन गर्दा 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 अब भनौँ त्यहाँ मान्छेहरूसँग भएपछि उसलाई रेडियोप्रतिको क्रेज भएपछि ऊ सेफर्ट हुँदै ग्रेस एफएममा म यहाँबाट काभ्रेमा चाहिँ नि यहाँ भनौँ काठमाडौँमा सिद्धाएर काभ्रेपट्टिको भेगलाई म दुर्व्यसन सम्बन्धी कार्यक्रम गर्थेँ, जहाँ रक्सी लागु औषध दुर्व्यसन घरमै बसेर पनि छोड्न सकिन्छ, यो चाहिँ यो गर्नुपर्छ, जुन मैले भोगेको कुराहरू म उहाँलाई भन्थेँ। त्यो गर्दाखेरि जाँदाखेरि यो उमेरको केटी रेडियोमा प्रोग्राम गर्दाखेरि त पप गीतको अथवा लभ सम्बन्धी कार्यक्रम अथवा हिन्दी गीतका कार्यक्रमहरू गर्नुपर्ने होइन, एकदम हङ्की फङ्की प्रोग्रामहरू गर्नुपर्ने। तर उसले चाहिँ नि उसको चाहिँ कार्यक्रमको नाम चाहिँ जीवन सङ्घर्ष थियो क्या।
जीवन सङ्घर्ष, अनि त्यो जीवन सङ्घर्षमा चाहिँ के हुँदो रहेछ भनेदेखि के अरे उसको मलाई एकदम मन परेको त्यो सडकमा बसेर मकै पोलिरहेका दिदी आमाहरू अनि ठेलागाडामा चाहिँ काम भनौँ न उ गरिरहेका ती खालका चाहिँ मान्छेहरूको गएर चाहिँ सानो एउटा चाहिँ त्यो रेकर्डर लिएर गएर तपाईँले किन मकै पोल्नुभयो, कति पैसा कमाउनुहुन्छ, के गर्नुहुन्छ, अनि हो अनि त्यो
यसरी प्रोग्राम चलाउनुहुन्थ्यो।
भुइँ मान्छेको कथा,
जीवन मान्छेको जीवनका कुराहरू, सङ्घर्षका कुराहरू, अनि त्यस्तो कुराहरू
हजुर, यहाँको भनाइको आशय करिब करिब बुझेँ मैले। उहाँसँग थोरै बुझ्न, उहाँ आफ्नै मुखबाट, उहाँहरूको आफ्नै मुखारवृन्दबाट सुन्न चाहे होइन, उहाँको फ्याट कुरा आउँछ, दर्शकले नपत्याइदिएला कि तपाईँले भनेपछि होइन, उहाँले आफ्नै मुखबाट सुन्न चाहेँ मैले।
फेरि रुन्छ, रोइदिइहाल्छ।
हजुर,
त्यही त अब हिजोको विगत सम्झिँदा चाहिँ अब अलिकति आँसु आउँछ होइन, मम्मीको दुःख, त्यही भएर पनि सडकको मान्छेहरूसँग त्यो आत्मीयता छ कि। मम्मीले भन्नुहुन्थ्यो कि अहिले सडकका भोका मान्छेहरूलाई हामी खाना खुवाइरहेछौँ होइन, आफ्नो सन्तानलाई खुवाउन नपाउँदाखेरि आफ्नो बाबुआमालाई कति धेरै पीडा हुन्छ नि। हामीले आज एक दिन मात्र खुवाउन पाएनौँ भने हामी बिहानदेखि नै त्यो हामीमा जोस आउँछ कि विनय सर हामी चाहिँ आज बेलुका पनि खाना लानुपर्छ है, बनाउनुपर्छ, आज 11-12 बजीदेखि नै हामी सुरु गर्नुपर्छ बनाउन भनेर भन्छौँ कि होइन। र त्यस्तै कि अब हिजोको दिनमा मम्मीले हामीलाई हुर्काउँदाखेरि मेरो परिवारको चाहिँ अब आफ्नै एउटा कहानी छ होइन, र मम्मीकै दुःख बुझेर चाहिँ आज सडकको मान्छेहरूको दुःख पनि अनुभव गर्न पाएको छैन। मम्मीले म र मेरो भाइलाई हुर्काउनको लागि एउटा छोरी मान्छेले होइन, विवाह भइसकेपछि एउटा श्रीमानको साथ नपाउँदाखेरि कति धेरै पीडा हुन्छ नि त। र उहाँले चाहिँ हामीलाई यति दुःख गरेर हुर्काउनु भयो, म र मेरो भाइलाई जति दुःख भए पनि हामीलाई चाहिँ कुनै पनि कुराको कमी हुन दिनु भएन कि, लाउन खानादेखि लिएर अरूको अगाडि मेरो छोराछोरीहरू राम्रै होस् भनेर होइन। र हिजोको दुःखको कुराहरू मम्मीले सुनाउनुहुन्छ र अरूले पनि सुनाउँदाखेरि के मेरो छोराछोरीलाई मासु दिनुपर्ने होइन, र मम्मीले चाहिँ अब दसैँको बेला के अनि सबैको घरमा मासु ल्याउँथ्यो अरे होइन, हाम्रो घरमा चाहिँ त्यो मासु त्यो बेला त 25 रुपियाँको मासु आउँथ्यो अरे क्या, त्यो किन्ने पैसा पनि हुँदैन थियो अरे क्या। अनि दसैँ आउँदाखेरि मम्मीले हामी अरूको घरमा माग्न जान्छ भनेर म र भाइलाई चाहिँ घरभित्र थुनेर राखेर होइन, बाहिरबाट तालचा लाएर अरूको काम गर्न जानुहुन्थ्यो अरे क्या। अनि त्यही काम गर्ने बेला चिउरा र मासु दिनुहुन्थ्यो अरे होइन, त्यही आफूले आधी अलिकति खाएर अनि मेरो छोरा र छोरीलाई दिनुपर्छ भनेर यसरी पोल्टामा हालेर लिएर आउनुहुन्थ्यो अरे कि। अनि त्यही दुःख सम्झेर चाहिँ अनि
पक्कै
महान आमा,
सडकको मान्छेहरूलाई चाहिँ अनि जस हामीले नखाइकन भए पनि दिनुपर्छ भन्ने लाग्छ कि।
ग्रेट मम।
अनि अब मम्मीको दुःखले गर्दाखेरि चाहिँ सडकको मान्छेहरूको त्यो दुःख
पक्कै पनि यहाँको जुन पीडा छ त्यो पीडा मैले पनि महसुस गरेको छु। हिजोको दिनमा तपाईँको आमाले जे गर्नुहुन्थ्यो मेरो आमाले पनि त्यही गर्नुहुन्थ्यो। खेताला मेलापात जाँदाखेरि पोल्टामा अरूले दिएको खाजा पोल्टामा बोकेर मलाई पनि ल्याइदिनुहुन्थ्यो।
त्यसैले त आमा महान हुन्छ नि।
आमा महान हुन्छ, सधैँ आमा महान हुनुहुन्छ। र कसलाई पो रहर हुन्छ र गरिब हुनु, कसलाई पो रहर हुन्छ र आफ्नो पीडा, आफूलाई पीडा होस् भनेर को पो चाहन्छ र सबैबाट हेपिएर दबिएर बस्ने। सबैलाई ठुलै हुन मनपर्छ, सबैलाई धनी हुन मनपर्छ, सबैलाई राम्रै हुन मनपर्छ, सबैलाई बलियो हुन मनपर्छ। तर यो नियतको नियति हो, मान्छेको जिन्दगीमा आरोह अवरोह भइरहन्छ, सुख दुःख चलिरहन्छ, सुख दुःख नै घाम पानी हो। यसमा हामीले जति हामी दुःख पाउँछौँ त्यति स्ट्रङ बनेर आउनुपर्छ होइन।
यो आँसु मोतीको दाना सरहको महत्त्वपूर्ण होस्।
हामी जति दुःख पाउँछौँ त्यति स्ट्रङ बनेर आउनुपर्छ, किनभने हामीबाट चाहिँ अरूले केही पाठ सिकोस् र गरोस् भन्ने म चाहन्छु। यहाँ हजुर,
एकदमै त्यही मलाई स्ट्रङ बनाउने, मेरो आत्मविश्वास बढाउने, मेरो आमा पछिको आमा भन्छ मेरो विनय सर नै हो यहाँ आउनु होइन। मलाई हरेक पटक म जिन्दगीबाट हार्दाखेरि, कहिलेकाहीँ म मेरो आत्मविश्वास घट्दाखेरि होइन, सधैँ हौसला दिने, तैँले अगाडि बढ्नुपर्छ, तँ यो देशको लागि केही न केही होस् क्या, तँभित्र केही न केही चाहिँ छ, तँ भोलि ठुलो मान्छे बन्छस्, त त्यो क्यापेसिटी तँमा छ, किनकि तिमीभित्र एउटा सामाजिक मन छ, कहिले पनि केही चिजको लोभ छैन भनेर मलाई सधैँ आत्मविश्वास दिने होइन। मेरो आमा पछिको आमा भनेर भन्नु नै उहाँ नै हो। आज 6-7 वर्षसम्म आज म यहाँसम्म आइपुगेँ, यसको पछाडिको मेरो गुरु भनेकै उहाँ र मेरो मम्मी।
हजुर पक्कै
किनकि आमाको माया, त्यो माया चाहिँ मैले उहाँबाट गाली सँगसँगै होइन, गाली पनि गर्नुहुन्छ, किनकि त्यो
माया पनि गाली माया
मैले चाहिँ पुरुष हुनाले बुवा भनेको,
एकदमै बुवा जस्तै हो। प्रत्येक आमा खुवाउने, बाउ खुवाउने औँसीमा भन्दाखेरि पनि आमा खुवाउने औँसीमा पनि म उहाँलाई विस गर्छु क्या होइन, किनकि त्यो माया चाहिँ मैले उहाँबाट
फेरि जेन्डर चेक होला, बुवा भन्दा राम्रो
किनकि ऊ
पाएको छु।
एकदमै।
आमाबाट त्यो जुन उसले माया पाए त्यही माया उसलाई मैले अथवा त्यही संस्कार दिन सकेँ होला, त्यही भएर उसले आमाको थान
यो निकै सेन्टिमेन्टल क्षण हो।
आमाको ठाउँ दिनुभयो।
दाँजोमा मलाई राख्यो।
किनकि संसारमा आमा भन्ने चिज खोजेर पाइँदैन रे क्या, किनेर पाइँदैन रे।
पक्कै हजुर, पक्कै पनि यहाँको शब्द अलिकति म शब्द सापट्टि लिएरै भने र संसारमा सबै चिज पाइन्छ, श्रीमानले श्रीमती पाउँछ, साथीले साथी पाउँछ होइन, बोयफ्रेन्डले गर्लफ्रेन्ड पाउँछ, बोयफ्रेन्डले गर्लफ्रेन्ड पाउँछ, सबै चिज पाउँछ, सम्पत्ति पाउँछ, तर आमा पाउँदैन।
यसो भनौँ न, धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने म भन्छु धरतीमै छ सब चिज, खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी।
आमा र बाउ चाहिँ कहीँ पाउँदैन। हजुर हजुर, कसै गरी वा
त्यो हो।
एकदमै एकदमै हो। र आजसम्म मेरो पृष्ठभूमि कसैले पनि अब हुन्छ नि पवित्रा लामा वास्तवमा चाहिँ को हो त होइन, के गरेर आइरहेछ, कसो गरेर आइरहेछ भन्ने सायद कसैले पनि खोज्नु भएन होला कि।
ल धन्यवाद। अब आज बिट पारौँ।
आज पहिलोचोटि होला सायद तपाईँले मलाई यो प्रश्न गर्नुभएको। पहिलोचोटि मैले मेरो आमाको बारेमा मैले एउटा PNP मिडियामा थोरै दिएको थिएँ होइन, पहिला जुन बेला मलाई कसैले चिन्नु भएको थिएन होइन, आज तपाईँहरूको मिडियाबाट भन्न पाएँ, एकदमै खुसी लाग्छ। र त्यो दुःख भोगेर आइसकेपछि चाहिँ मलाई कहिले पनि धन सम्पत्तिको लोभ लागेन कि, म कमाउनतर्फ कहिले पनि लागेन। हुन त मैले मेरो आमालाई दुःख गरेर हुर्काएको आमालाई मैले खुसी दिनु पर्थ्यो होइन, तर कहिलेकाहीँ चाहिँ अब सामाजिक काम गर्दै जाँदाखेरि त्यो खुसी चाहिँ मैले मेरो आमालाई दिन सकिनँ जस्तो चाहिँ म, तर खुसी हुनुहुन्छ होइन, एकदमै एकदमै आमा खुसी हुनुहुन्छ।
आमा खुसी हुनुहुन्छ अहिले, आमा धेरै खुसी हुनुहुन्छ, साँच्चीकै खुसी हुनुहुन्छ आमा खुसी होइन।
यति जिउँदो जाग्दो सफल छोरी पाएपछि कुन आमा खुसी हुन्नन् र?
होइन आमा अहिले पनि मैले हाम्रो टाइम टाइममा दिनको एक दुईपल्टको फोन हुन्छ, उसले पनि फोन गर्छ, कहिलेकाहीँ यसो फोन गर्नुहुन्छ भनौँ न प्रत्येक दिन। र अहिले चाहिँ नि मैले सुनेको अहिले पछिल्लो समयमा यो 2-5 दिन अगाडि चाहिँ नि गाउँमा नेट टिप्दैन क्या उसको गाउँमा, काभ्रे कोसीपारी होइन। अनि आमालाई म पनि मान्छु, एकदम एउटा आदरणीय आमा हुनुहुन्छ। अनि नेटको लागि छोरीले खाना बाँड्दैछ अरे, विनय सरले, मलाई सरै भन्नुहुन्छ विनय सरले, अनि सपना छोरी फुचीले त्यहाँ खाना कतैतिर दिँदैछन्, ए ल मेरो नेट कता छ भनेर 50 रुपियाँ रिचार्ज कार्ड हालेर अनि डाटा तानेर अनि युट्युब हेर्न जानुहुन्छ अरे आमा। यो
पक्कै पनि आमालाई नमन छ। र जाँदा जाँदै म अलिकति थोरै मात्रै जोड्न चाहेँ, यहाँले आमाको कुरा गरिरहँदाखेरि म पनि भावुक भएँ कि भनिन्छ आमा बाउले छोराछोरीको हजारवटा गल्ती सहन्छ, तर छोराछोरीले आमा बाउको एउटा पनि गल्ती सहन सक्दैन भनेर। किनभने एउटा आमा बाउले हजारवटा छोराछोरी पाल्न सक्छ, तर हजारवटा छोराछोरी मिलेर पनि एउटा बाउ पाल्न सक्दैन भन्ने हामीले देख्दै सुन्दै आएका छौँ र भोग्दै पनि आएका छौँ, यो भोग्दै आएका पनि छौँ। यो तपाईँहरूकै घटनाबाट पनि हामी यो के अरे यसलाई चाहिँ प्रश्न पार्न सकिन्छ। यता सपनाजी हुनुहुन्छ, उता पवित्रा पुण्य सर, यता विनय सर, यहाँहरू सबैजनालाई जे काम गरिरहनु भएको छ सधैँ निरन्तरता दिनुहोस्, हाम्रो पनि शुभकामना छ, शुभेच्छा छ। अरू त हामी के नै दिन सक्छौँ र मिडियाको तर्फबाट। र आज समय दिनुभयो, यति राति कुराकानी गर्ने मौका पाइयो। भोलि सिन्धुपाल्चोकको यात्रा रहेछ। सबैजनालाई शुभयात्रा र समयको लागि धेरै धेरै धन्यवाद।